नमस्कार, म उमेश ज्योति। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्टेप अहेड कम्प्युटर एजुकेसनको अफिसियली युट्युब च्यानलमा। हामीले प्रत्येक हप्ता यस युट्युब च्यानलमा नयाँ नयाँ भिडियोहरू, कम्प्युटर सम्बन्धी नयाँ नयाँ भिडियोहरू रेकर्ड गर्दै आइरहेका छौँ र तपाईहरुले हाम्रो प्रत्येक भिडियोलाई हेर्नको लागि हाम्रो यस च्यानललाई लाइक र सेयर गर्न नबिर्सुन् र साथै यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि यसको साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला, किनकि तपाईहरुले प्रत्येक भिडियोहरू, हाम्रो आएको प्रत्येक भिडियोहरू तपाईहरुले यसबाट हेर्न सक्नुहुनेछ। र अब हामी जानेछौँ हाम्रो कक्षातर्फ। साथीहरू, हामीले अघिल्लो भिडियोमा फाइल ट्याबको बारेमा कुरा गर्यौँ। त्यस्तै आज हामी होम ट्याबको बारेमा चर्चा गर्दैछौँ र होम ट्याब चर्चा गर्दै गर्दाखेरि होम ट्याबमा पहिलो हामीले ध्यान दिनुपर्ने कुरा के छ भने टेक्स्ट फर्म्याटिङको बारेमा हामीले बुझ्न जरुरी छ। टेक्स्ट फर्म्याटिङ भन्ने बित्तिकै हामीलाई जुन डिफल्ट माइक्रोसफ्ट वर्डले दिएको फिचर्सहरू छ, जस्तो font, font size, font align, font कलरहरू, यदि हामी यसलाई चेन्ज गर्न चाहन्छौँ भने हामी त्यसलाई टेक्स्ट फर्म्याटिङ भन्न सक्छौँ। र टेक्स्ट फर्म्याटिङ गर्दाखेरि एउटा कुरा साथीहरूले के ध्यान दिनु होला भने तपाईहरुले जसलाई टेक्स्ट फर्म्याटिङ गर्दै हुनुहुन्छ त्यो टेक्स्ट चाहिँ सिलेक्ट हुन जरुरी छ। यदि सिलेक्ट भएन भने त्यस्तो टेक्स्टमा गरेको इफेक्टहरू एप्लाई हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईहरुले इजिली, जस्तो मैले यहाँ एउटा लेखेको छु स्टेप अहेड प्राइभेट लिमिटेड, तपाईहरुले देख्न सक्नुहुन्छ, जसको फन्ट छ क्यालिब्री बढी, साइज छ 11 र अलाइनमेन्ट छ तपाईहरुको लेफ्ट अलाइन हामी यहाँ देखिरहेको छौँ र यसको फन्ट कलर देख्नुभएको छ तपाईहरुले ब्ल्याक। अब म यसलाई सिलेक्ट गरिरहेको छु साथीहरू, यदि मैले सिलेक्ट गरिनँ भने तपाईँको यसमा कुनै पनि एप्लाई हुँदैन इफेक्ट, त्यसै कारणले यसलाई अलिकति ध्यान दिनु होला। अब सिलेक्ट गर्नुभयो, सिलेक्ट गरिसकेपछि तपाईँले यसमा फन्ट तपाईँले कुन चाहिँ तपाईँलाई बेटर लाग्छ, कुन चाहिँ बेस्ट लाग्छ, जस्तो फर इक्जाम्पल मैले टाइम्स न्यू रोमन चुज गरेँ एन्ड then size तपाईँले इन्क्रिज गर्न सक्नुहुनेछ। साइज इन्क्रिज गर्नुभयो र तपाईँले साइज विभिन्न किसिमले इन्क्रिज गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले जस्तो फन्ट साइज मैले यहाँबाट अहिले लिएँ मेनु वाइज, तपाईँले सर्टकट कीको पनि युज गर्नुहुन्छ, यहाँ तपाईँलाई अप्सन्स पनि दिएको छ, त्यो पनि युज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यसलाई अलाइनमेन्ट मिलाउन सक्नुहुन्छ। अहिले तपाईँको टेक्स्ट लेफ्टमा छ, त्यस्तै तपाईँले सेन्टर गर्नुहोस्, तपाईँको पेजको सेन्टर भागमा तपाईँको टेक्स्ट आउनेछ, राइट गर्नु तपाईँको राइट ह्यान्ड साइडमा जानेछ हैन। यसरी हामी अलाइनमेन्टको युज गर्न सक्नेछौँ। त्यस्तै तपाईँले कलर चुज गर्न सक्नुहुनेछ। यहाँ तपाईँको कलर छ, तपाईँ कलर देखिरहनु भएको छ, मैले कलर चुज गरेँ एन्ड then यहाँ बोल्ड गर्न सक्नुहुनेछ। आवश्यकता अनुसार हामीले गर्नुपर्नेछ। सबै टेक्स्टमा बोल्ड, इटालिक, अन्डरलाइन लाग्छ भन्ने हुँदैन, त्यस्तै इटालिक हामी गर्न सक्छौँ। एन्ड then तपाईँले अन्डरलाइन गर्दाखेरि एउटा कुरा के ध्यान दिनु होला भने अन्डरलाइन जेनरली हामीले यहाँ युज गर्न सक्छौँ, सिङ्गल लाइन अन्डरलाइन हुनेछ र यसमध्ये अप्सन्सहरू तपाईँले देख्नुहुन्छ, डबल अन्डरलाइन, अन्डरलाइन अलिकति बोल्डमा थिकनेस छ, अनि डट्समा छ तपाईँहरूको होइन। यसरी चाहिँ विभिन्न कर्भहरू अन्डरलाइन हामी युज गर्न सक्छौँ। यसमध्ये तपाईँलाई कुन चाहिँ आफ्नो डिजाइन अनुसार राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यति गरिसकेपछि हामीले यहाँनिर बुझ्नुपर्ने के छ भने यहाँ तपाईँको स्ट्राइक थ्रु अप्सन्स छ, जसले तपाईँको टेक्स्टलाई कुनै पनि टेक्स्टलाई बिचबाट तपाईँले काट्न चाहनुहुन्छ भने तपाईँले यसमा बिचबाट युज गर्न सक्नुहुनेछ। जस्तो तपाईँले यहाँनिर ध्यान दिनुहोला, मैले यो टेक्स्टलाई सेन्टरमा ल्याइरहेको छु। फेरि यहाँ मैले यहाँ कुनै वर्ड लेख्छु, जस्तो हेटौँडा, यो हेटौँडाको म बिचमा तपाईँहरूको यसलाई स्ट्राइक गर्न चाहन्छु भने मैले यहाँनिर युज गर्न सक्छु। यसले तपाईँको के गर्छ, टेक्स्टको बिच भागमा तपाईँको लाइनले काटिदिन्छ। त्यस्तै तपाईँहरूले यहाँनिर बुझ्नुपर्ने अर्को छ, स्ट्राइक गरिसकेपछि सुपर स्क्रिप्ट र सब स्क्रिप्ट सबैभन्दा बढी हामीलाई आवश्यक पर्ने अफिसियली काम गर्दाखेरि पनि, जस्तो तपाईँहरूले के हुन्छ भन्दाखेरि जस्तो तपाईँहरूले फर्स्ट लेख्दै हुनुहुन्छ, फर्स्ट छ एसटी चाहिँ अलिकति लेभलभन्दा बेस लाइन भन्छौँ हामी, बेस लाइनभन्दा अलिकति माथि जानुपर्ने थियो, तर टेक्स्टसँगै पनि छ तपाईँहरूको। त्यस्तै तपाईँले अब यो के गर्न सक्नुहुन्छ भने जस्तो तपाईँले A square plus B square लेख्दै हुनुहुन्छ यहाँनिर, अथवा सेकेन्ड गर्दै हुनुहुन्थ्यो, अथवा तपाईँ S2O गर्दै हुनुहुन्छ भने यहाँ हामीले लेख्ने कोसिस त गऱ्यौँ तर हाम्रो फर्मेट एक्ज्याक्ट मिलेको छैन। जस्तो यो फर्स्ट लेख्नु भएको छ भने यो एसलाई बेस लाइनभन्दा तपाईँले माथि लानुपर्ने हुनेछ। जस्तो एसटीलाई चुज गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। मैले अघि नै तपाईँलाई भनिसकेँ कि टेक्स्टमा कुनै पनि इफेक्ट दिनु छ भने तपाईँले पहिला सेलेक्ट गर्न जरुरी छ। र हामी यहाँ एसटीलाई सेलेक्ट गरेका छौँ र अब म यहाँनिर देखाउँछु तपाईँलाई, यहाँ एउटा अप्सन छ फन्टभित्र X2 लेखिएको छ, साइन चाहिँ तपाईँहरूको सुपर स्क्रिप्ट, तपाईँले सर्टकट पनि युज गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिदिनुहोस्, तपाईँको टेक्स्ट के हुन्छ बेस लाइनभन्दा माथि जान्छ। हामीले यहाँ देखिरहेको छौँ, यसलाई छोडिदिनुहोस्, फेरि बेस लाइनमा आउँछ, फेरि क्लिक गर्नुहोस्, तपाईँको बेस लाइनमा भन्दा माथि गइरहेको छ। त्यस्तै तपाईँले अब मल्टिपल सिलेक्सन गर्दै हुनुहुन्छ भने यो दुईटालाई हामी एकैचोटि गर्न चाहन्छौँ भने कन्ट्रोल प्रेस गर्नुपर्ने हुन्छ र तपाईँले दुईटा अप्सन्सलाई मल्टिपल अप्सनलाई सेलेक्ट गर्नुहोस् र फेरि तपाईँले के गर्न सक्नुहुन्छ, सुपर स्क्रिप्ट। यसरी हामी सुपर स्क्रिप्ट गर्न सक्छौँ। र सब स्क्रिप्ट भनेको बेस लाइनभन्दा तल ल्याउने अथवा लोवर पोजिसनमा ल्याउने। अघि हामी अप्परमा लग्यौँ, टूलाई मैले सेलेक्ट गरेँ र म यहाँ सब स्क्रिप्ट गर्दैछु। यसले के हुन्छ भने तपाईँहरूको टेक्स्टलाई चाहिँ बेस लाइनभन्दा तल ल्याउँछ। यसरी हामीले टेक्स्ट फर्मेटिङ पनि गर्न सक्छौँ। यो त भयो तपाईँहरूको टेक्स्ट फर्मेटिङ। हामी प्याराग्राफ देख्न सक्छौँ र अघि पनि मैले तपाईँलाई अलाइनमेन्टको बारेमा भनिसकेको छु। त्यो चाहिँ टेक्स्ट अलाइनमेन्टको बारेमा थियो भने प्याराग्राफ अलाइनको बारेमा तपाईँलाई बुझाउन कोसिस गरेको छु। तपाईँले ध्यान दिनु होला, यहाँ हाम्रो अलाइन अलरेडी चारवटा देखिरहेको छ। लेफ्ट राइट सेन्टरको बारेमा तपाईँले बुझिसक्नुभयो र अलरेडी मैले यहाँ जस्टिफाई गरेर राखेको छु। यदि तपाईँले जस्टिफाई गर्नुभएको छैन यो प्याराग्राफलाई भने तपाईँले फर इक्जाम्पल लेफ्ट राख्नुभयो भने तपाईँको ध्यान दिनु होला, तपाईँको लेफ्ट साइड जहिले पनि इक्वल साइडमा आउँछ, तर राइट साइड तपाईँको अलिकति मिस्टेकली इरर भएर आइरहेको छ, यहाँ अलिकति जिगज्याग भइरहेको छ, जसले तपाईँको टेक्स्ट फर्मेटिङमा अथवा तपाईँले लेटरहरू, कुनै डकुमेन्टहरू, बुक्सहरू बनाउँदै हुनुहुन्छ अथवा सरकारी कार्यालयमा काम गर्ने साथीहरू हुनुहुन्छ भने तपाईँले टिप्पणीहरू बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको यस्तै लानुभयो भने त्यसको तपाईँको डकुमेन्टको राम्रो इफेक्ट पर्दैन। त्यसै कारणले गर्दाखेरि यो सेटिङको लागि पनि हामीले यहाँ के गर्नुपर्ने हुन्छ, जस्टिफाई अलाइन गर्नुपर्ने हुन्छ, जसलाई हामीले कन्ट्रोल जे पनि गर्न सक्छौँ। जस्तो लेफ्टको लागि हामीले यही टेक्स्टलाई कन्ट्रोल एल गऱ्यो भने लेफ्ट अलाइन हुन्छ र कन्ट्रोल जे गऱ्यो भने जस्टिफाई अलाइन हुन्छ। भने यसरी जस्टिफाई पनि गर्न सकिनेछ। र तपाईँहरूलाई लाग्यो कि यो डकुमेन्टमा अलिकति लाइन स्पेसिङ तपाईँले दिनु होला, हेर्नु होला, ध्यान दिनु होला। हाम्रो डिफल्ट लाइन स्पेसिङ भनेको 1.15 इन्च हुन्छ। तपाईँले यसलाई बढाउन सक्नुहुन्छ आवश्यकता अनुसार। तपाईँले अफिसको डकुमेन्ट बनाउँदै गर्दाखेरि तपाईँको अफिसको डकुमेन्ट कतिमा राख्ने हो, जस्तो 1.5 अथवा तपाईँलाई अझै कम राख्नुपर्छ भने 1.0। र जेनरली हामी डिफल्ट चाहिँ कतिमा काम गर्छौँ, 1.15 इन्चमा हामीले काम गर्न सकिन्छ। यहाँबाट तपाईँले यसरी इन्चलाई कति चाहिन्छ तपाईँले बढाउन सक्नुहुन्छ र डिफल्ट आइरहेको इन्चलाई घटाउन चाहनुहुन्छ भने रिमुभ स्पेस आफ्टर प्याराग्राफ अथवा एड स्पेस बिफोर प्याराग्राफ, यो दुईवटा अप्सन्सहरू तपाईँले युज गर्न सक्नुहुन्छ जेनरली प्याराग्राफको लागि। र यहाँ तपाईँहरूलाई अर्को एउटा महत्त्वपूर्ण अप्सन छ, हामी यहाँबाट जानेछौँ। अब यो प्याराग्राफ ट्याबमा मैले तपाईँलाई अलाइनको बारेमा बताउन कोसिस गरेँ र यसमा तपाईँले बुझ्नु होला अब इन्डेन्टको बारेमा। साथीहरू, इन्डेन्ट भन्ने बित्तिकै दुई किसिमको इन्डेन्ट जेनरली हामीले प्रयोग गर्न सक्छौँ। एउटा ह्याङ्गिङ इन्डेन्ट हुन्छ र एउटा प्याराग्राफ इन्डेन्ट हुन्छ। त्यो कुरालाई बुझिदिनु होला। जस्तो ह्याङ्गिङ इन्डेन्ट र प्याराग्राफ इन्डेन्टमा डिफ्रेन्स के छ त्यो पहिला बुझ्ने कोसिस गरौँ। प्याराग्राफ इन्डेन्ट भनेको तपाईँको यो जेनरली तपाईँले प्याराग्राफ देखिरहनु भएको छ। यदि तपाईँले सर्टकट युज गर्नुहुन्न, तपाईँ मेनुमा जान चाहनुहुन्छ भने यहाँ तपाईँले प्याराग्राफमा देख्नुहुन्छ decrease indent and increase indent भनेर यहाँ देखिरहेको छ। तपाईँ इन्क्रिज गर्नुभयो भने तपाईँले यो जुन डिफल्ट लाइन 1 इन्च छ तपाईँहरूको यो लाइन, यो 1 इन्चभन्दा एकचोटिमा तपाईँले इन्डेन्ट गर्दाखेरि 0.5 इन्च तपाईँहरूको कर्सर ट्याब मुभ हुन्छ। त्यो ट्याबको लागि हामीले देख्न सक्छौँ। एकचोटि मैले क्लिक गरेँ, यहाँ तपाईँको ट्याब के भयो, 0.5मा आइरहेको छ। नेक्स्ट टाइम फेरि गर्नुहोस्, फेरि तपाईँको 0.5। यसरी प्रत्येकचोटि एकचोटि क्लिक गर्दाखेरि तपाईँको ट्याब कति मुभ हुन्छ, 0.5 इन्च। भनेपछि अहिले हामी यहाँ देख्न सक्छौँ हामीले इन्डेन्टलाई इन्क्रिज गऱ्यौँ। एन्ड then तपाईँ डिक्रिज गर्न चाहनुहुन्छ होइन, धेरै भयो भने चाहिँ तपाईँ मुभ गर्न चाहनुहुन्छ फेरि तपाईँले यसलाई 0.5 कै दरले चाहिँ मुभ गर्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँको प्याराग्राफ इन्डेन्ट भयो। यसले के गर्छ, होल प्याराग्राफलाई तपाईँको प्रत्येकचोटि मुभ गरिरहेको छ, होल प्याराग्राफलाई। भने ह्याङ्गिङ इन्डेन्ट के हुन्छ भने तपाईँहरूले जस्तो क्वेसन पेपरहरू तयार गर्न सक्नुहुन्छ, क्वेसन पेपरहरू बनाउँदाखेरि अथवा यही प्याराग्राफ पनि हामीले ह्याङ्गिङ गर्न सक्छौँ। जस्तो ह्याङ्गिङ इन्डेन्ट युज गर्दाखेरि चाहिँ तपाईँले एउटा कुरालाई के ध्यान दिनु होला भने, जस्तो मैले प्याराग्राफलाई पहिलेकै साइडमा लगिरहेको छु, ह्याङ्गिङ गर्दाखेरि चाहिँ सर्टकटमा तपाईँहरूले कन्ट्रोल टी युज गर्न सक्नुहुन्छ। तपाईँहरूले अथवा यो ट्याब तपाईँले देख्नुहुन्छ यहाँ दुईवटा ट्याब छ, हामी यो ट्याबको अप्सनलाई पनि युज गर्न सक्छौँ अथवा मैले कन्ट्रोल टी गर्न सक्छु। ह्याङ्गिङ यहाँनिर के भइरहेको छ भने तपाईँको देख्नुहुन्छ, तपाईँको एउटा प्याराग्राफमा एउटा लाइन माथि बसिरहेको छ र त्यसको तल बाँकी ट्याबहरू झुन्डिरहेको छ। जस्तो यो चाहिँ तपाईँको कतिखेर हुन्छ, क्वेसन पेपरहरू तपाईँले बनाउँदाखेरि क्रिएट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल हामीले यति टाइप गर्न सक्छौँ, हामीले question number 1 fill in the blank. Then हामीले यहाँ गर्न सक्थ्यौँ, ट्याब दिन्थ्यौँ, हामी ए गर्थ्यौँ, A and then tab B, हामी यसरी जान्थ्यौँ। पनि यहाँ पनि हामीले एउटा ह्याङ्गिङ फर्मेट देख्न सक्छौँ। यसरी तपाईँको यहाँ ह्याङ्गिङ फर्मेट देख्नुहुन्छ, जुनलाई तपाईँहरूले यो ट्याब नगरिकन दिनुभयो भने पनि पछि तपाईँले ह्याङ्गिङ युज गर्न सक्नुहुनेछ। तपाईँले ह्याङ्गिङ गर्ने बित्तिकै तपाईँको के हुन्छ भने फर्स्ट लाइनको तल चाहिँ नेक्स्ट लाइनहरू चाहिँ तपाईँको ह्याङ्गिङ भएर बसिरहेको हुन्छ। भने यसरी दुई किसिमको हामीले इन्डेन्ट युज गर्न सक्छौँ। एउटा प्याराग्राफ इन्डेन्ट जसलाई सर्टकटमा हामीले कन्ट्रोल प्लस एम भनेर युज गर्न सकिनेछ र अर्को ह्याङ्गिङ इन्डेन्ट छ जसलाई कन्ट्रोल प्लस टी भनेर हामी प्रयोग गर्न सकिनेछौँ। र त्यस्तै तपाईँहरूले यसमा प्याराग्राफ सब मेनुमा देख्नुहुनेछ बुलेट एन्ड नम्बरिङ।
पहिला बुलेट्स भनेको बुझिदिनु होला। बुलेट्स भनेको अनअर्डर लिस्ट पनि भन्न सक्छौँ हामी। बुलेट्सलाई आइकन्सहरूमा तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो यहाँ विभिन्न आइकन्सहरू तपाईँले देखिरहनु भएको छ, यो आइकन्सको बारेमा हामी आइकन्सलाई प्रयोग गर्न सकिनेछ। जस्तो यहाँ बुलेट्सहरू छ, देख्न सक्नुहुनेछ तपाईँले, विभिन्न बुलेट्सहरू हामी युज गर्न सक्छौँ। त्यस्तै तपाईँलाई नयाँ बुलेट्स चाहियो, डिफाइन न्यू बुलेट्स तपाईँले गर्न सक्नुहुनेछ। यहाँ तपाईँको छ, तपाईँले सिम्बल राख्ने या आफ्नै पिक्चर, तपाईँले आफ्नो पर्सनली पिक्चर पनि तपाईँले बुलेटको रूपमा युज गर्न सक्नुहुनेछ। कुनै सिम्बल्सहरूलाई पनि तपाईँले यहाँ सिम्बलमा गएर कुनै सिम्बललाई पनि तपाईँले बुलेट्सको रूपमा यहाँ तपाईँले देखिरहनु भएको छ, विभिन्न सिम्बल्सहरू छ, सिम्बलहरू दिएको छ, यो सिम्बललाई पनि बुलेटको रूपमा युज गर्न सक्नुहुन्छ। होइन लाग्यो कि तपाईँलाई आफ्नै पिक्चर बुलेटको रूपमा चाहिन्छ भने तपाईँ पिक्चर्समा क्लिक गर्नुहोस्, तपाईँको ग्यालरी खुल्छ। कहाँ तपाईँको पिक्चर छ, मैले माई कम्प्युटरमा गएँ, तपाईँहरूले यहाँ सेभ पिक्चर देख्नुहुनेछ, सेभ पिक्चरमा जानुहोस्। एकचोटि यसमा अझै हेरौँ हामी, हाम्रो यसमा पिक्चरहरू हामी खोजेर एकचोटि म तपाईँहरूलाई पिक्चर राखेर पनि देखाउँछु। हामी यसमा केही पिक्चर्सहरूलाई युज गर्दैछौँ। जस्तो म यहाँ एउटा फोल्डरमा गएँ, यहाँ हामी केही पिक्चर्सहरू देखिरहेका छौँ। जस्तो यो पिक्चरलाई नै मलाई लोगो बनाउनु मन लाग्यो भने मैले कुनै पिक्चरमा क्लिक गर्छु एन्ड then म इन्सर्ट गरिदिन्छु। यहाँ तपाईँको पिक्चर्सहरू देखिरहनु भएको छ, म यसलाई ओके गर्छु। अब तपाईँले यहाँ पिक्चर सानो बुलेट्सको रूपमा देख्नुहुन्छ, तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। जस्तो कुनै नामहरू राखौँ मैले। यसरी हामीले चाहिँ के गर्न सकिन्छ, जति राख्दै जानुहुन्छ तपाईँको पिक्चर्स चाहिँ के हुनेछ, यहाँ तपाईँले मलाई अलिक ठुलो जुम गरिरहेको छु तपाईँलाई मैले देखाउनको लागि। अहिले मैले जुन पिक्चरलाई युज गरेँ त्यो पिक्चर्स अब मेरो बुलेटको रूपमा आइरहेको छ भने हामीले के गर्न सक्छौँ, बुलेट भन्ने बित्तिकै जुन डिफल्ट दिइरहेको छ त्यसलाई मात्र नबुझ्नु होला। बुलेट एउटा अनअर्डर लिस्ट हो, यो लिस्ट तपाईँले आफ्नो तरिकाले जति पनि क्रिएट गर्न सक्नुहुनेछ यस्तो बुलेट्सहरू। अब तपाईँलाई होइन यो बुलेट्स चाहिँ म चेन्ज गर्छु भने तपाईँले चेन्ज गर्ने बित्तिकै त्यो बुलेट्सहरू सम्पूर्ण बुलेट्सहरू चेन्ज पनि हुन्छ। अनि अब यही बुलेट्समा तपाईँले नम्बरको युज गर्न सक्नुहुनेछ साथीहरू। हाम्रो नाम नै छ बुलेट्स एन्ड नम्बरिङ, हामी यहाँ नम्बर युज गर्न सक्छौँ। नम्बरलाई हामी अर्डर लिस्ट पनि भन्न सक्छौँ। अर्डर लिस्ट भनेको तपाईँले क्रम सङ्ख्यामा जस्तो तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। हामी यसरी जेनरली एड्रेसहरू लेख्दाखेरि अथवा कुनै स्टुडेन्ट्सको नामहरू लेख्दाखेरि, तपाईँले बिलहरू बनाउँदाखेरि बुलेट्स एन्ड नम्बरिङको युज गर्न सक्नुहुन्छ। यो के भयो भने डिफ्रेन्स एउटा बुलेट सेक्सन मैले युज गरेँ, एउटा डिफ्रेन्स मैले तपाईँको के गरेँ नम्बर्स युज गरेँ भने तपाईँले एउटा यहाँ गर्न सक्नुहुन्छ नेस्टेड लुप भनेर अथवा मल्टी लेभल लिस्ट पनि भन्न सक्छौँ हामी यसलाई। यो गर्दाखेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने एउटै पेजमा तपाईँले बुलेट एन्ड नम्बरिङ दुइटैको कम्बिनेसन युज गर्न सक्नुहुनेछ, अथवा बुलेट्समा पनि डिफ्रेन्स बुलेट्सहरू, नम्बरमा डिफ्रेन्स नम्बरहरू, किनभने नम्बर भनेको चाहिँ 1 2 3 4 होइन, ए अथवा रोमनाइज नम्बर्सहरूलाई पनि हामी युज गर्न सक्छौँ। जस्तो तपाईँले यहाँ 4 गर्नुभयो, अब मैले यहाँ 4मा तपाईँहरूको केही नाम लेखेँ, जस्तो हार्ड डिस्क इन्टर गर्छु, 5 आइरहेको छ। अब तपाईँले यहाँ फेरि पनि अर्को बुलेट्स युज गर्न सक्नुहुनेछ, यहीँबाट अथवा नम्बर युज गर्न सक्नुहुन्छ। आई गर्नुभयो, आई गर्ने बित्तिकै साथीहरू ध्यान दिनु होला, मैले अघि नै तपाईँलाई भने ट्याब तपाईँको मुभ हुन्छ। ट्याब मुभ हुनु भनेको एक ट्याब मुभ भनेको 0.5 इन्च मुभ हुने हो। यो कुरालाई सधैँ ध्यान दिनु होला। तपाईँलाई लाग्छ कि यो ट्याब अलिक धेरै भयो, तपाईँ आवश्यकता अनुसार घटाउन चाहिँ सक्नुहुनेछ। यसलाई यो जति तपाईँले चाहनुहुन्छ घटाउन सक्नुहुनेछ। यो ट्याबलाई हामी आफ्नो तरिकाले मुभ गर्न सक्नेछौँ। यो भयो तपाईँहरूको बुलेट एन्ड नम्बरिङको युज। यदि तपाईँहरूले यस भिडियोमा केही कन्फ्युजन भएमा तपाईँले हाम्रो कमेन्टमा लेख्न सक्नुहुनेछ, हामी फेरि त्यसलाई तपाईँहरूलाई त्यहाँ एन्सर दिनेछौँ र हाम्रो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला।
यति गर्दै गरिसकेपछि हाम्रो होम ट्याबको बारेमा तपाईँले पक्का पनि धेरै कुराहरू बुझ्नु होला। तपाईँले आफ्नो अफिस अथवा आफ्नो पर्सनल डकुमेन्ट बनाउन सक्नेसम्म हुनुभयो होला होम ट्याबको प्रयोग गरेर भन्ने हामी आशा लिन्छौँ। यदि तपाईँलाई यस भिडियोमा केही सल्लाह सुझाव र केही अप्ठ्यारो परेमा तपाईँहरूले हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, हामी त्यसको तपाईँहरूलाई एन्सर दिने नै छौँ। आजलाई यो क्लासलाई यहीँ रोक्दछु। धन्यवाद। अर्को भिडियोको लागि अर्को हप्तासम्म वेट गरिदिनु होला।